होइन, अब बाइक नम्बर प्लेट पहिला हुँदा कस्तो थियो र अहिले हुँदा कस्तो हुन्छ अवस्था होइन, अनि के फरक छ त पहिलाको र अहिलेकोमा भनेर पनि थोरै फरकहरू छुट्याउन चाहन्छु। कमिसनको काममा चाहिँ यति ढुक्क हुन्छ कि तपाईँको अब एउटा टाइम हुँदैन होइन, अब आफ्नो मन लाग्दै हुन्छ नि त, त्यही ढुक्क छु, काम गर्न मजा आउँछ, त्यति हो है, अरू त त्यस्तै हो। So hello everyone, welcome back to my Shiva Basel YouTube channel. So आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। तपाईँको अब रुमबाट निक्लेको अहिले चाहिँ यहाँ चाहिँ अब त्यति ट्राफिक देखेको छैन। अब मेन हाइवेमा निक्लिसके पछाडि अब बिहान बिहान कतिको ट्राफिक छ भन्ने कुरा चाहिँ थाहा छैन। अब 10 बजिसकेको छ अहिले बिहानको, 10 बजे पछाडि त खासै त्यति ट्राफिक पनि हुँदैन के अरे हुन चाहिँ होइन। ठिकै छ, हेरौँ के हुन्छ छ कि छैन। र मलाई मेन कुरो अहिले पेट्रोल पम्प जानुपर्ने हुन्छ, यो हावा गएको रहेछ है। यो हावा जाने समस्याले गर्दाखेरि नरोकिने भयो। आज बाइक सर्भिसिङ पनि गर्नुपर्ने छ र गएर ट्युब टायरै फेर्न लगाउँछु म होइन। अब टायरै नफेर्दै पनि ट्युब चाहिँ जसरी पनि फेर्न लगाउँछु, पञ्चर सन्चर टालेर हुँदैन, दुःख पाउँछ हेर्नुहोस्। अनि कहाँ जाँदैछु आज भन्दाखेरि चाहिँ अब तपाईँको गोल्डेन नम्बर प्लेट हाल्न जाँदैछ है, गोल्डेन। तपाईँको अब सिल्भर नम्बर प्लेटबाट गोल्डेन नम्बर प्लेटमा चेन्ज गर्दैछु आज। यो चाहिँ सार्जा पर्छ, टक्क बोर्डर हो नि त, टक्क यहाँबाट युटर्न लिएर गएपछि ऊ त्यहाँनिर एउटा ब्रिज कटिसके पछाडि तपाईँको दुबई है त। पेट्रोल पम्पमा त आइपुगेँ हावा हाल्नलाई, तर यसको हावा हाल्ने ठाउँ चाहिँ कता छ भन्ने कुरा हो। यतापट्टि त ड्राइभिङ भेहिकल टेस्टिङको भयो। हेलो, यसको हावा हाल्ने कता छ? मलाई यो महिना लास्टै दुःख दियो, लास्टै दुःख दियो। हावा हाल्दै चलाइरहेको यतिन्जेलसम्म त ल 20-25 दिन जति भयो हावा हाल्दै चलाएको, अहिले गएन त भाइ, के हावा सक्यो? 27, 33, 35, बल्ल ठिक्क भयो। हावा हालेर चाहिँ अब मेरो नन स्टप एक्सप्रेस हुनेछ आज पनि डिआइपीमा। र मैले हिजोको भिडियोमा भनेको थिएँ, हिजो भेहिकल टेस्ट भयो र मेरो कुनै दिन नम्बर प्लेट चेन्जको लागि खबर आयो भने म डिआइपी जानुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। र सो फाइनली आज कम्प्लिट भयो त्यो पनि। अब मेरो व्हाइटबाट चाहिँ गोल्डेनमा जाँदैछ होइन, गोल्डेन कलरमा नम्बर प्लेटको साथ नम्बर पनि चेन्ज हुँदैछ। तपाईँको प्लेट मात्र होइन, नम्बरै चेन्ज हुँदैछ है। अब यहाँबाट लेफ्ट लागेर हाइवे निक्लेर जानुपर्ने हुन्छ। 51 किलोमिटरको 37 मिनट देखाएको छ है, त्यति ट्राफिक छैन। अब तपाईँको झन्डै 10:30 11 बज्न लागिसकेको छ। अनि रुमबाट हेर्दाखेरि चाहिँ तपाईँको 60 किलोमिटर होइन 1 घन्टा देखाएको थियो, तर 20 मिनट कम भइसकेको छ र 10 किलोमिटर म यता आइसकेको छु। अब जाँदैछु। मलाई कम्पनीले चाहिँ अब म्यासेज छोडेको थियो, 9 बजीदेखि 10 बजे बिचमा चाहिँ आइपुग्नुपर्छ भन्नुभएको थियो होइन। नेपाली टाइम हो, भनेको टाइममा त हुँदैन, तर पनि त्यस्तो त होइन भन्न खोजेको। जाँदैछु, बाइक पङ्चर भयो, अब हावा हाल्न पऱ्यो, यो भन्यो त्यो भन्यो, गर्दा गर्दै हतार हतार गर्दा गर्दै ढिलो त भयो होइन। त्यसमा अब क्षमा प्राप्ति चाहन्छु रे क्या होइन। होइन, अब बाइक नम्बर प्लेट पहिला हुँदा कस्तो थियो र अहिले हुँदा कस्तो हुन्छ अवस्था होइन, अनि के फरक छ त पहिलाको र अहिलेकोमा भनेर पनि थोरै फरकहरू छुट्याउन चाहन्छु। रिस्की झन् धेरै छ, फरक पनि धेरै छ, पाइन्ट चाहिँ छैन होइन। आजको दिनमा मैले गर्नेछु, गएर बाइक नम्बर चेन्ज गरेर सिधा आउनेछु अल्खुजमा आएर तपाईँको बाइक सर्भिसिङ गर्नुपर्ने हुन्छ। आज फुल सर्भिसिङको पालो छ के अरे। अनि बाइक सर्भिसिङ गरेर चाहिँ म अनलाइन बस्नेछु उतैबाट, र उतैबाट आज ड्युटी सुरु गर्नेछु। 12 बजीदेखि ड्युटी छ भने अब बाइक साइक सर्भिसिङ गरेर यताउता गर्दाखेरि चाहिँ 2 बजे 3 बजी मात्र फ्री हुन्छु जस्तो लाग्छ मलाई। अब त्यहाँ नम्बर प्लेट लिएर चाहिँ यता बाइक वर्कसपमै गएर हाल्छु म, त्यहाँनिर लिने मात्र हो क्या, त्यहाँ हाल्दैन। अनि लिएर आएर बाइक सर्भिसिङ गर्ने टाइममा बाइक सर्भिसिङ गर्ने ठाउँमै हाल्नुपर्ने हुन्छ। मैले सुनेको चाहिँ अब नम्बर प्लेट हालेको 30 दिराम लिन्छ अरे भन्ने सुनेको छु। अब नलिए त राम्रै हो। अब काम पनि गर्नुपर्ने हुन्छ, हाम पनि गर्नुपर्ने हुन्छ, दाम पनि छाप्नुपर्ने हुन्छ होइन। जिन्दगी यसरी नै बितिरहेको छ है, काम दाम हाम गरेर।
तपाईँहरूको चाहिँ कसरी बितिरहेको छ कमेन्ट गर्नु होला। तपाईँको यहाँ चाहिँ एक्सिडेन्ट भयो जस्तो छ होइन, त्यही भएर गाडी चाहिँ हल्का ट्राफिक जाम छ। हो रहेछ, एक्सिडेन्टै भएको रहेछ। एक्सिडेन्ट भएको रहेनछ त, गाडी पङ्चर भएर रहेछ क्या। अब बिच बाटोमा गाडी पङ्चर भयो भने त नराम्रो फसिन्छ नि त नि, त्यही भएर हो। दुबई इन्भेस्टमेन्ट पार्क 1 जाने बाटो चाहिँ यताबाट रहेछ है। ल फाइनली आइपुग्यो डिआइपी। डिआइपी को full form Dubai investment park भन्छ यसलाई चाहिँ। अब कति नै छ र, 500 मिटर होला आइपुग्नलाई। यहाँबाट चाहिँ लेफ्ट। फाइनली लोकेसनमा चाहिँ आइपुगेँ। अब केटाहरू चाहिँ को को आएको छ आएको छैन त्यो चाहिँ थाहा भएन होइन। अब हिजो त कन्ट्याक्ट भएको थियो, जानुपर्छ भेट्नुपर्छ भनेर। अब आइसकेको छन् छैनन् त्यो चाहिँ थाहा छैन को को आयो, तर चेन्ज भइरह होला नि। ए भइरहेको रहेछ, ल भइरहेको रहेछ। अरे how are you? हाँ आनंद भाई क्या हाल है? मैंने आपको वो लेके आने में बोलना खोजा था, भूल गए मैं। वो स्विच अन अफ का स्विच लाइट का। या स्विच बिग्रेको थियो क्या होइन। यो चाहिँ अन भयो, बोल्छ नि। यो बोल्यो होइन, यो चाहिँ काम बन्यो। अब नम्बर प्लेटको लागि चाहिँ म जान पनि हुन्छ लिनलाई, जहाँ बाइक पास गरेको थिएँ मैले है। ठीक है भाइ, मिलते, बेस्ट अफ लक। हाँ बेस्ट अफ लक रे क्या। 12 बज्नलाई 10 मिनट बाँकी छ। मेरो ड्युटी चाहिँ 12:30 बजेदेखि रहेछ। अब म जानुपर्ने छ तपाईँको जहाँ चाहिँ मैले भेहिकल टेस्ट गरेको थिएँ, नम्बर प्लेट लिएर आउनु पर्ने रहेछ है। र म यहाँ आउनु पर्नेको कारण चाहिँ तपाईँको जुन भेहिकल टेस्ट पछाडि चाहिँ जुन रिन्युअल पे गरेको हुन्छ नि त, हो त्यो पे स्लिप चाहिँ लिन यहाँनिर आउन पर्ने रहेछ। अनि यहाँनिर त्यो पे स्लिप लिएर आयो। अब गइन्छ, यो लिएर गएर वहाँ गएर देखाएर त्यसपछि नम्बर प्लेट लिएर म सिधै अल्कुज जानेछु बाइक सर्भिसिङ गर्ने ठाउँमा। अनि त्यहाँ बाइक सर्भिसिङ पनि गर्नेछु र त्यहाँ गएर नम्बर प्लेट पनि चेन्ज गर्नेछु। र भेहिकल टेस्ट गर्ने ठाउँ चाहिँ यहाँबाट धेरै छैन, अब 5 किलोमिटर बाँकी रहेछ। अल एलआइसिस यहाँबाट चाहिँ मैले नम्बर प्लेट लिएर जानुपर्ने हुन्छ है। यसको लागि त माथिबाट घुमेर फेरि उयो बाटो पक्रेर जानुपर्ने हुन्छ नि त। यहाँबाट युटर्न हानौँ होइन। Thank you. उसले लाइट दियो नि त जा भनेर, त्यही भएर हो क्या। अब कहाँ जाने त नि, अस्ति रजिस्टर गराएकै ठाउँमा जाने त होला नि होइन, त्यहाँ गएर सोध्न पऱ्यो नि त, नत्र थाहा छैन। थाहा नभएपछि त सोधेर भयो नि, अब काम त अगाडि बढाउन पऱ्यो। नम्बर प्लेट लिन। अच्छा बन्द गरेको। ल बाइक यहाँ राखेर नम्बर प्लेट गरेर लिएर आइज, बन्द हुने बेला भयो भन्छ। ए आज त है फ्राइडे पो हो क्या अरे। फाइनली आइपुग्यो नम्बर प्लेट। अब यहाँनिर हाम्रो नम्बर प्लेट हुँदैन, अब यसरी अगाडि पनि लागिन्छ होइन, टक्क यस्तै चालले कहाँनिर लागिन्छ थाहा भएन, टक्क यसरी लाउनु पर्ने हुन्छ। यसलाई अब बाइक वर्कसपमा गएर लाउनु पर्ने हुन्छ। र पछाडि चाहिँ टक्क लाएर यहाँनिरको छैन है, पुरानो निकालिसकेको छ, निकालेर भित्र दिएर होइन, अनि रजिस्टर गरेर यो नयाँ लिएर आइसकेको छ। अनि यो टक्क लाएर यहाँनिर लाग्छ दुइटा है। अब यसलाई लाउने चाहिँ कसरी भन्ने कुरो भयो क्या, यसको पल पार्न पनि भयो होइन। ए ब्रदरले त लगायो त यार। ब्रदर how to hold यो How to hold?
How to hold? You have to use this one.
Yeah, this fit, huh? Exactly hold, huh?
Yeah.
Please give it go hold.
I Too much work. Wait first. I put this one.
Okay.
I put this one in front, then I put in front.
You front?
Must, yeah, must. No, in front, fine. Fine.
Oh, I am going bike servicing there.
Yeah, servicing okay. They put you.
Yeah, but you this on back side.
Want here, back side.
Yeah. कसरी पार्ने? यो त आफै मेकानिक रहेछ यार। पुरै टाइट गऱ्यो, ठिक्क मिल्यो त हौ, मिल्न पनि। ठिक छ। You put here? गाह्रो छ है, गाह्रो छ। हावा त गएको छैन नि, गाह्रो छ अलिअलि भन्दा। You working bike workshop?
Yeah.
You working bike workshop?
No, you see, you
This just your mind.
Think, yes, your mind.
Oh.
You see, like this, holds.
Oh.
You understand? Like this.
Yeah. Good, good, good. Just it signal, huh?
Do, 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 yeah, signal.
Signal, oh. Big hole, huh?
Okay, this one good.
That one fit?
This one, yours, where? Yours, not this one, yours.
This is my. Check this side. Fit hole?
Wait, wait, let me check.
Yeah, that one. This one, no? Right? Okay, okay. No problem. जान त पऱ्यो नि, फेरि नम्बर प्लेटै नहालेर बाइक वर्कसपसम्म यत्तिकै जाउँला, पुलिसले देख्यो भने त अनि रोकेर त अनि सिधै उडाउँछ त नि bike.
This one problem. This one.
This one problem. Okay, I have this. मसो भएको लाथ्यो त्यो। This one problem. Same, same, huh? Check one time.
Good.
Good?
Yeah. This one good.
Oh, good. पछाडिपट्टिको नम्बर प्लेट चाहिँ फिक्स भयो है। अब बाँकी अगाडिपट्टिको छ, यसलाई चाहिँ म उहीँ वर्कसपमा गएर हाल्छु है। अब पछाडिपट्टि मात्र हुँदाखेरि चाहिँ तपाईँको फाइन आउने चान्स चाहिँ अलिकति कम हुन्छ। अब अगाडि पछाडि दुइटै भइसके पछाडि चाहिँ फाइन चाहिँ तपाईँको 99% भयो। अब रुल्स चाहिँ एकदम फलो गर्नुपर्ने हुन्छ। हामी राइडरहरूले नै रुल्स फलो नगरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो अगाडिपट्टि पनि तपाईँको प्लेट राख्ने सिस्टम आएको जस्तो लाग्छ है। किनकि अब जस्तै तपाईँको एक्जाम्पल लागि यो येल्लो लाइन भयो, हामी यताबाट हिँड्नुपर्छ नि त, तर येल्लो लाइन कटेर चाहिँ यो बाटो गइदिन्छ। अनि यहाँ क्यामेरा छ भने चाहिँ तपाईँको यतै फर्केको छ भने चाहिँ होइन, अब हान्न नम्बर प्लेट छैन नि त होइन, पछाडिपट्टि हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब राइडरहरूले पनि अलिकति रुल्सहरू चाहिँ धेरै धेरै फलो नगरेको कारणले जस्तो पनि लाग्छ। यो मेकानिक्स, हँ?
Yeah, me mechanic.
Good. ल, यसलाई चाहिँ राखिदिउँ यतातिर। र अब गइन्छ अल्खुज। अल्खुज यहाँबाट कति किलोमिटर छ हो? छ होला 20-25 किलोमिटर होला है। अब पसिना पनि आउनु थालिसकेको छ, यस्तो विधि है, गर्मी बढिसक्यो क्या, गर्मी बढिसक्यो। भेहिकल टेस्टिङ चाहिँ यहीँनिर भएको है। सिधै अल्कुजमा गएर बाइक सर्भिसिङ गरिन्छ। मेरो 12 बजेदेखि ड्युटी थियो, अब 3 बजे लगइन गर्दा नि तपाईँको 1 2 3, 3 घन्टा चाहिँ मेरो ढिलेमा जाने भयो, लेट लगइन हुने भयो आज होइन। अब हेरौँ न, एउटा सिफ्ट त्यत्तिकै जान्छ कि बरु स्विपमा हालिदिन पनि रहेछ यार। मलाई त के कुरा गर्नु, अलिक चाँडै नै हुन्छ होला जस्तो लाग्यो, स्विपमा हालिनँ, चाँडै नै हुन्थ्यो हुन त, तर पनि आफ्नै कारणले गर्दाखेरि हो। अब यता गऱ्यो उता गऱ्यो, यता उता भन्दाखेरि त यत्रो गाह्रो छ है, गाह्रो छ। अल्खेल रोड जाबिल लेखेकोबाट चाहिँ म यो स्ट्रेट जान पर्ने हुन्छ, तर म्याप चाहिँ केही पनि देखेको छैन है, केही पनि देखेको छैन। यति गाह्रो हुन्छ अब यो लोकेसन हेर्नलाई, पुरै यस्तो गरेर हेर्नुपर्छ के, 400-500 मिटर गुड्यो गर्नुपर्छ। हेर्नु न, चल्न त चलिरहेको छ नि। अब यो राउन्ड ओभर पुरै घुम्नुपर्छ। यो हामी अहिले ब्रिजको बाटो आउँदैछ है। सिग्नलमा बस्नु परेन आज फर्स्ट टाइम। ल अल्खेल ड्राइभिङ सेन्टर है यो चाहिँ। अनि दुबई अटो ग्यालरी बजाज सर्भिस लेखेको छ नि, यहाँनिर चाहिँ मैले बाइक सर्भिसिङ गर्नुपर्ने हुन्छ। टक्क लाएर बरु अहिले ब्रेक टाइम त भएको छैन होला नि, खाना खाने खाजा खाना खाने टाइम भएको रहेछ भने चाहिँ 2 बजीसम्म वेट गर्नुपर्छ मैले होइन। यदि भएको रहेनछ भने त फ्याट्ट भइहाल्छ। ऊपर डालो नीचे राखौँ। सरजी यहाँनिर अब रजिस्टर गरेर बाइक छोडिदिनु पर्ने हुन्छ। पहिले मेरो पाला आएको न। हाँ अच्छा ल, अब बाइक यहाँनिर सर्भिसिङ हुन्छ। अहिले रेस्ट टाइम रहेछ, 2 बजे पछाडि मात्रै यिनीहरूले स्टार्टिङ गर्छ। अब रजिस्टर मात्र गरेर जानु पाएको भए पनि खानासाना खानुहुन्थ्यो। 1 बजिसकेको छ है। ल टक्क लाएर बिरयानी हाम्रो 50 हाल नि त दियो, मगाएर राख्न लिएर कि हाल्न लिएर। अब हाम्रो चाहिँ अहिले नास्ता टाइम, डिनर टाइम। काँक्रो त खाएर सकायो त नि, के म पछि बन्दा खाने? नखायो। ल साथीभाइहरू, टक्क लाएर मेरो काम आजको फिनिस भयो है। अब भोलिदेखि चाहिँ मैले राम्रो चालले टाइममै काम गर्न सक्नेछु। अब 2-3 दिन चाहिँ यस्तै भयो, 2 दिन छुट्टी होइन, अनि 2 दिन राम्रो काम भएन, यस्तै नै भयो यो महिनामा चाहिँ। र तपाईँले देख्न सक्नुहुन्छ आज म यता डिआइपी गएर यो लक पनि चेन्ज गर्यो, अन अफ होइन, त्यसपछि नम्बर प्लेट चेन्ज गरियो पछाडि, र टक्क लाएर झन् टेड्याङ अगाडि पनि टक्क लाएर नम्बर प्लेट आइसकेको छ। र पहिला चाहिँ अगाडि थिएन, पछाडि मात्र थियो है। र अहिले चाहिँ दुईवटा अगाडि पछाडि भइसक्यो। र यो अगाडि र पछाडि नम्बर प्लेट राख्नुको कारण चाहिँ के हो भनेर चाहिँ म तपाईँहरूलाई थोरै आजको यस भिडियोमा उपस्थित गर्नेछु। र अहिले चाहिँ म यो बजाज वर्कसपमा यहाँनिर आएको छु है। तपाईँको यहाँबाट चाहिँ अब बाइक सर्भिसिङ भएर धोइधाइ भएर ल्याइसकेको छु र फाइनली नयाँ टायर पनि चेन्ज भइसकेको छ, ट्युब टायरै चेन्ज भइसकेको छ है। बवाल छ नि, नत्र यो पुरै घोटिसकेको थियो नि त, दामी छ नि होइन। ल अब काम चाहिँ लगभग लगभग मजाले गर्नुपर्ने हुन्छ है। र गइन्छ, त्यही हो, एकचोटि ढोकौँ यार, नयाँ प्लेट हालेको छ, फाइन नआएस्। पहिलाको प्लेटमा त 600 दिरामको फाइन आएको थियो, अब यसमा चाहिँ नआएस् भन्ने चाहन्छु म। अब फाइन आउने पनि धेरै चान्स छ नि त यहाँ है। र अब म जानुपर्ने हुन्छ सिधै जोन जानुपर्ने हुन्छ अल्नादा है। किन भन्दाखेरि तपाईँको अब अल्नादामा पुगेर चाहिँ मैले लगइन गर्नुपर्ने हुन्छ नि त। त्यो भएको हिसाबले अब म जानुपर्ने हुन्छ यहाँबाट। अब यति बेला त तपाईँको जाँदाखेरि त ट्राफिक धेरै पर्छ नि त होइन। 12 बजेदेखि तपाईँको ड्युटी थियो भने मेरो अहिले 3:30 भइसकेको छ र मेरो ड्युटी चाहिँ तपाईँको 4:30 बजे सकिन्छ। र लु है त साथीभाइहरू, म लागेको अब ल दिनको 200 किलोमिटर गुड्यो भने तपाईँको 10 दिनमा हुन्छ भने दिनको 300 किलोमिटर गुड्न सक्यो भने 7 3 21, लगभग लगभग 7-8 दिनमा चाहिँ अब म फेरि सर्भिसिङ गर्नको लागि आउनुपर्ने हुन्छ होइन। के गर्छ है गाडी। र 52,300मा सर्भिसिङ भएको छ मेरो भने तपाईँको अब 54,300मा चाहिँ मैले आएर सर्भिसिङ गर्नुपर्ने हुन्छ। आजको काम धेरै भयो, खानापिना पनि यति आएर खाइयो है। कमिसनको काममा चाहिँ यति ढुक्क हुन्छ कि तपाईँको अब एउटा टाइम हुँदैन होइन, अब आफ्नो मन लाग्दै हुन्छ नि त, त्यही ढुक्क छु, काम गर्न मजा आउँछ, त्यति हो है, अरू त त्यस्तै हो। 31 किलोमिटर 41 मिनट देखाएको छ अझै। अब ट्राफिक सुरु चाहिँ अहिलेदेखि नै यहीँबाट भएको छ। तपाईँको त्यहाँ चाहिँ आगो लागि भयो जस्तो छ बिल्डिङतिर, कन्स्ट्रक्सनतिर, पुरै कालो धुवा मात्र उडिरहेको छ है। यहाँ माथि बोर्डमा देख्न सक्नुहुन्छ अल शारजा आबुधाबी लेखेको छ। म चाहिँ अल शारजाको बाटो पक्रेर जानुपर्ने हुन्छ। ल बाटो परेको बेलामा पेट्रोल पनि हालेर गइदिउँ है, पुग्न त आजलाई पुग्छ होइन, आधी त छ पेट्रोल, तर पनि हालिदिउँ न बाटो परेको बेला इमाराट्समा। अस्ति जस्तो नहोस् न होइन, रिजर्भमा गएर चाहिँ आत्तुर र पात्तुर हुन्थ्यो नि त, के गरौँ के गरौँ हुन्थ्यो नि त, त्यस्तो चाहिँ नहोस् न। फुल पहिला सबैभन्दा ठुलो कुरो लगइन गरौँ, त्यसपछि बाँकी कुरा हेरौँला है। लगइन टक्क लाएर यो जोनभित्र यो जुन देखाएको छ नि, यो घेरो देखाएको छ नि, यो चाहिँ तपाईँको जोन भयो मेरो होइन। यो भित्र परिसके पछाडि तपाईँको बल्ल स्टार्ट सिजन भन्ने हुन्छ। यो 16:45सम्म रहेछ, 25 हुँदाखेरि अझै 20 मिनट बाँकी रहेछ है। पहिला लगइन हानिदिउँ। अशोक सुपर मार्केटमा आएर लगइन गर्दाखेरि चाहिँ मैले 4:20 भएको थियो होला, अहिले 6:20 भयो, ठ्याक्क 2 घन्टामा अर्डर दियो। तर फर्स्ट अर्डरै पुरै डाँडा कटाइदियो, कहाँको मान्छेलाई कहाँ पुऱ्याइदिएँ। अघि यहीँबाट आएको म, मोबाइल पनि चार्ज स्विच अफ हुन लागेको छ। अघि यहाँनिरबाट बाइक सर्भिसिङ गरेर यहाँ आएको, अब जाँदैछु सर नन स्टप एक्सप्रेस है। यसलाई पिकअप हानिदिउँ। मेरो हिसाबले 25-30 किलोमिटर त हुनुपर्ने हो। ठ्याक्कै तपाईँको 27 किलोमिटर रहेछ यहाँनिर होइन, 35 मिनट देखाएको छ है। सर जान पनि भयो भयो, हेरिदिउँ न त, गइदिउँ न त। म आउँदाखेरि 4-5वटा मात्र थियो बाइक, अहिले त 10-15वटा केटाहरू थुप्रिसकेको छ। अहिले चाहिँ 11 किलोमिटर बाँकी छ, लगभग 14-15 किलोमिटर चाहिँ म यता आइसकेको छु र 11 किलोमिटरमा 11 मिनट देखाएको छ। जस बाइक चाहिँ स्मुथ चलिरहेको छ क्या, सर्भिसिङ गरेको भएर होला आज होइन, मोबिल चेन्ज गरेको भएर, त्यही माथि ट्युब टायर चेन्ज गरेको भएर होला, हल्का स्मुथ चलिरहेको छ क्या, एकदम चलाउन पनि घिउ खा जस्तो भइरहेको छ। 100भन्दा माथिको स्पिडमा पनि त्यति धेरै साउन्ड निकालेको छैन क्या, नत्र अरू टाइममा भनेको त तपाईँको हुँ गरेर कन्ताको ठुलो साउन्ड निकाल्थ्यो। यत्तिको खाली रोड भयो भने चाहिँ अनि मजा आउँछ क्या काम गर्नलाई पनि, कहीँ अल्झिनु पर्दैन भन्ने हुन्छ नि त। क्यामेरा रहेछ, कतिको स्पिड हो यो, 60को स्पिड त होला नि होइन। यस्तो चाले किचक्क बनाएर फोटो खिचेपछि त ल्याम्मा आउँछ त उत्तिनेखेर ट्वाङ्ग नोटिफिकेसन। बाटो छैन भन्छ त। इधर से भी नहीं है, क्लोज, तो फिर किधर से जाऊँ? अच्छा इधर से घुम्न पड़ेगा ना। ल यता नि बलकै रहेछ त नि बाटो त। ए कहाँ सिधै जाने त नि अब त्यहाँबाट त यता पो मोडिनु पऱ्यो त नि। बिल्डिङ चाहिँ यही हो, तर यसको लागि अब कताबाट घुम्ने त नि म? यहाँबाट घुमेर फेरि ब्याक आउनु पर्ने हो। ठिकै छ, यो अर्डर दिएर चाहिँ फ्याट्ट लाएर आइदिउँ है। अर्डर चाहिँ यही हो, अर्डर चाहिँ यही हो। यो लिएर गएर दिएर मैले चाहिँ त्यो अर्डर दिएर टक्क लाएर यता नादल हमार भन्ने साइडतिर आइसकेको छु। अर्डर चाहिँ आएको छैन। तपाईँको यो चोकोमेलबाट अर्डर आयो भने चाहिँ फेरि तपाईँको सिधै सतुवा पठाउँछ के अरे होइन। यता नभए म अलिकति अगाडि जस्ट बर्गर भन्ने छ, उतातिर गएर बस्छु। त्यहाँको अर्डर आयो भने चाहिँ फेरि उता माथितिरै मिद्रिपतिर पठाउँछ नि त। सिओडी पनि बुझाउनु पर्ने भएको रहेछ। क्यास डेलिभरी चाहिँ ब्लक भइसकेको छ क्या। अब यहाँ जति पनि राइडरहरू छ नि त, अब उनीहरू सबैको बन्द छ होइन, मेरो चाहिँ क्यास ओपन छ भने त्यो आएको क्यास डेलिभरी चाहिँ मलाई लाग्छ नि त भने कि फ्याट्टै आयो आउन चाहिँ 10:42को आयो, जस्ट बर्गरकै आयो। मैले जुन रेस्टुरेन्टको भनेको थिएँ त्यसकै आयो, 10:42 दिरमको आयो। तर यसले पठायो ल वाट्सन पठायो, मिठो पठायो। मलाई चाहिएको यस्तै हो नि त होइन। मैले अघि भनेको मिद्रिप मिजार भनेको चाहिँ यता साइडतिर भयो। जस्ट बर्गर यहीँबाट आएको हो नि त। अर्डर चाहिँ मैले यहीँबाट पिकअप गरिदिउँ है। हेलो, 9575 भयो। रेडी मारिदिनु भइसक्यो त नि। ए झ्याउ लाग्छ क्या झन्। भाइ हो र, भाइ हो र। कति टाइम लाग्छ? 2 मिनट हुन्छ? 4-5 मिनट लाग्छ भनेर लगाइदिन्छ हौ। हेत्तेरिका, झन् यसरी बाइक तेर्साएर गएको त रेडी गरिदियो भनेर हतार गरेर आएको त अब चिलमै जान पनि भयो त नि। अब म्यापमा तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ, किनकि युटर्नको लागि जाँदैछु है म तलतिर चाहिँ। ऊ गएर पुलबाट राउन्डबाट यस्तो घुमेर फेरि यस्तो आएर फेरि यस्तो घुमेर आउनुपर्छ। अब यहाँबाट घुमिसके पछाडि तपाईँको टक्क लाएर युटर्न भयो है त। यहाँनिर चाहिँ इन्ट्री गरेर जान पनि हुन्छ, तर बाइकवालालाई चाहिँ कहिले गर्छ कहिले गर्दैन होइन। हेलो, thank you. गरेन है, गरेन। यस्तो गाडी त कार्टुनमा मात्र देख्नुभएको होला है। मैले त रियली देखेको छु ल, हेर्नुहोस्, डेन्जर छ नि गाडी। र 10 किलोमिटर चाहिँ म पिकअप जाँदैछु। त्यो अर्डर दिएर आएर पनि सिलिकनबाट अर्डर उठाएर फेरि यता नादल हमार आएर अर्डर दिएको, फेरि उता वार्सनदेखि तानेको छ वार्का लान पनि। जस घुम्या घुम्मै छ आज। अब यो अर्डर दिएर कता कता पुगिन्छ थाहा छैन। जस 10:30 बजे पुगिँदो रहेछ यो अर्डर दिनलाई। भन्दाखेरि 1:30 बजेसम्म ड्युटी छ, अझै छ 3 घन्टा जति त। अब 3 घन्टामा यस्तै चालले अर्डर आइरह्यो भने त केही नगरे पनि 4-5वटा त हानिन्छ होला। 100-150को त काम हुन्छ कि भनेको एउटा सिटमा। खै यतिन्जेलसम्म त बस्ने फुर्सद छैन, केटाहरूले म्यासेज गरेको गरेछ, म्यासेजको रिप्लाई दिने फुर्सद पनि छैन। दौडेको दौडे दौडेको दौडे छु होइन, तर पनि केही छैन, दौडिनु पर्छ। यसरी काम भइरह्यो भने त फेरि मजा आउँछ नि त गर्नलाई पनि। साथीभाइहरू, फाइनली ड्युटी सकियो मेरो। अहिले यता बिजनेस बेतिर छु र तपाईँको 2 बजिसकेको छ अहिले यताको है। अब नेपालकै कुरा गर्ने हो भने त तपाईँको झन्डै 4 बज्न लागिसकेको छ बिहानको। अब तपाईँहरू उठ्ने बेला भइसकेको होला। म चाहिँ अब रुम जाँदैछु, सुत्दाखेरि चाहिँ 5 बज्छ होला होइन। र आजको भिडियो पनि मैले चाहिँ अब यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। तर भिडियो पुरै हेर्नुभयो भने चाहिँ केही न केही कुराहरू चाहिँ सिक्नुभयो होला भन्ने आशा चाहिँ बोकेको छु। यही नै हो अब आजको भिडियो नम्बर प्लेट चेन्ज गर्नेदेखि लिएर अर्डर हानेकोसम्म होइन। र मैले अब अर्डर चाहिँ कति हाने भन्दाखेरि चाहिँ तपाईँको 4:30 बजेतिर चाहिँ लगइन गरेको थिएँ र अर्डर आएको थियो मलाई 6 बजेदेखि भने तपाईँको यो अर्डरले मेरो 11वटा अर्डर भयो र 11वटा अर्डरमा चाहिँ तपाईँको झन्डै 120-25 दिरहम चाहिँ मैले कमाउन आजको दिनमा सफलता भयो र राम्रै भयो भनौँ न आजको दिन है। आम्बो रेड सिग्नलमै हिँडिदिनु भएको त नि सिस्टर, कडा कडा। अब यस्तै नै हो, भिडियो चाहिँ अलिकति स्लो डाउन स्लो डाउन नै भइरहेको छ।
अब केही समय पछाडि अलिकति कन्टिन्यू गर्छु भन्यो, केही समय पछाडि कन्टिन्यू गर्छु भन्यो, झन् झन् लस्ट हुँदै गइरहेको छ। तर पनि केही छैन, हार मानेको छैन, हप्ता एउटा भए पनि भिडियो लिएर आउनेछु है। यति भन्दै आजको मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु र भोलिको न्यू डे न्यू ब्लगमा भेटौँला भन्दै, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र केही कुराहरू छ भने तल कमेन्ट गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।